हेलो एन्ड नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म र मेरो साथीहरू चाहिँ मिलेर ककनीतिरसम्म यसो हल्का घुमघाम गर्न नि जाउँ भनेर जान लाग्दैछौँ। म चाहिँ भर्खर घरबाट निक्लेँ। आज साथीहरूले मलाई मार्छन्। 11:30 बजेको हाम्रो बाइपासमा मिटिङ पोइन्ट थियो होइन, त्यहाँबाट जाने कुरो थियो। अहिले चाहिँ नि 1 बजिसक्यो होइन, त्यही भएर अलिकति गाह्रो भइरहेछ। अझ मैले समीरलाई लिएर जानुपर्ने छ। मैले केटाहरू चाहिँ पुरै बाइपासमा कुरा कुरै भइसक्यो, फोन गरेको गरै छन् होइन। एकदम अलिकति हुन्छ नि, मलाई चाहिँ लास्टै हतार छ भनौँ, त्यही भएर हल्का रफ राइड गइरह मेरो। अब यहाँबाट फेरि समीरलाई नै उठाउनु पऱ्यो। फेरि समीरको कोठाकोमा के हुन्छ भन्दाखेरि फोन चाहिँ लाग्दै लाग्दैन क्या, लास्टै भित्र भएर क्या नेटवर्कै नआएर फोन सोन लाग्दैन, त्यही भएर आफै गएर बनाउनुपर्छ। ल छिटो छिटो मार्छन् तिनीहरूले, छिटो गर, फ्री फायर खेलेर बसिरह यस्तो मान्छेले नि कहाँ हुन्छ, छिटो गर। ओहो हाम्रो चाहिँ उहाँ चाहिँ हाम्रो बहिनी हुन् है, स्मृति बहिनी। सब्सक्राइब गरौँ भन, लाइक सब्सक्राइब, दाइको च्यानललाई लाइक सब्सक्राइब। समीर दादा चाहिँ हाम्रो वहीँ हो, समीर दादा। समीर दादालाई मैले उठाइसकेँ। अब हामी सिधै यहाँबाट बाइपास गएर केटाहरूलाई भेटेपछि भेटौँला है त गाइज। कता छन् त केटाहरू, फोन गर न। ऊ त्यहाँ रहेछ, देखिसकेँ मैले। ओ हाम्रो केटाहरू चाहिँ यहाँ छन् होइन, मैले देखिसकेँ। ए के छ केटाहरू?
लगर भाइ के छ?
यस्तरी पिटे मलाई चाहिँ सबैले होइन, ठिक छ, यिनीहरूको सबको अवतार याद गर, कुट्नुपर्छ पख एक दिन।
के हो पारा यस्तो मलाई
यस्तो गरिदिने यार, भ्लक्कै बिचमा मलाई कुट्दिने।
किन ढिलो गरे?
म नुहाउन लागेँ क्या, त्यही भएर ढिलो भयो।
वान वान हो। कभर फेरेछौ त कहिले?
अस्ति फेरेको।
मोबाइलको?
अँ।
त्यो छ क्या मलाई एक्लै एक्लै मलाई कभर फेर्दै हिँड्ने अनि हामीलाई नि एउटा गिफ्ट हान्दै भइहाल्छ त कभर।
नभएर यहाँ मान्छे कस्तो गाह्रो परिरह यार, लुकाइ लुकाइ बोलाएर राखेको थिएँ र यो हजार बचिरह। ल हामीसँग चाहिँ आज एउटा एनएस, दुईवटा एनएस, तिनवटा एनएस, एउटा 220, एउटा 150 डबल डिस्क छ। हामीसँग सुरजित सर हुनुहुन्छ, रन्जित अधिकारी हुनुहुन्छ, अनि हामीसँग रबिन सर पनि हुनुहुन्छ होइन। हाम्रो रबिन सर हो उहाँ चाहिँ, उहाँ किरण खड्का सर हुनुहुन्छ, एनएसमा हुनुहुन्छ हाम्रो। अनि त्यसपछि पछाडि हाम्रो हुनुहुन्छ एकजना दिपेन्द्र सर, अनि त्यसपछि अनिल भट्ट। ल जाम जाम, ल अब हाम्रो यात्रा सुरु भयो गाइज, let's go. Anil, ओ Anil, ओ Anil, चाहिँ अगाडि हुनेले चाहिँ पछाडिको भिडियो खिच्न पर्यो, किनभने अगाडिको त मैले खिचिरहेको छु नि त। ओहो ल अगाडि जाऊ।
चाहिँ स्लो डाउन गरिदिउँ होइन, किनभने गति सीमित लेखिरहेको छ यहाँनिर। अब यहाँबाट चाहिँ बाटो राम्रो छैन क्या है, यहाँबाट खासै राम्रो बाटो छैन गाइज। अब हामी जस्ट स्लो मोसनमा जानुपर्छ, पछाडिको केटाहरूलाई पनि वेट गर्नु पऱ्यो नि त होइन, एकछिन पो यसो कुदाइदिएको त कस्तो हुन्छ भनेर। अब यात्रा त यसरी नै बढ्दै गर्छ गाइजहरू। अब एकछिनमा भेटौँला है त, यो बाटोको मात्र धेरै किन खिच्ने। गाइज हाम्रो चाहिँ यहाँ पी ब्रेक चलिरह होइन,
के ब्रेक?
पी ब्रेक चलिरह यहाँ चाहिँ हाम्रो केटाहरूको।
कस्तो क्यार साउन्ड आएको थियो नि तिम्रो मुला।
अँ यो स्ट्यान्डले टच गराएको थियो क्या, यो डबल स्ट्यान्डको योले
हो कि त्यो साइलेन्सर
स्ट्यान्डले नै हो।
हाले छैन कहाँ त्यही मैले त्यही भन्नु लाग्यो कहाँ पेट्रोल पम्प यसो भ्लग बसाउनु पऱ्यो नि त, यसरी बत्तियो कि पेट्रोल पम्पै नदेखिने गरेर।
अँ गाइज हामी चाहिँ यस्तो तरिकाले बत्तिएछ कि हामी चाहिँ यहाँ तेल हाल्न पर्ने होइन, एक दुईवटा बाइकमा यहाँ तेल हाल्नै पेट्रोल पम्पमै हामीले देखिन मिस्टेक गरेछ। हँ तिमीलाई खिच्न झऱ्यो नि, के के बोले बोले केही सुन्ने छैन, सुन्ने गरेर बोल्नु पर्दैन। मेरोमा 2 लिटर निकाल्यो भने फेरि मेरोमा 2 लाइन नि बच्दैन, अनि मेरोमा अनि कहाँबाट पुग्छ अनि। ल गाइज यहाँनिरबाट फेरि हाम्रो यो अब हल्का अफरोड हल्का अनरोड, अनरोड त के भन्ने अफरोड टाइपको अब धुल्लामै बाटोको यात्रा चाहिँ हाम्रो सुरु भइसक्यो फेरि पनि। अघि चाहिँ के भएछ भन्दाखेरि दुईवटा बाइकमा चाहिँ तेल रहेन रहेछ, लेभल हल्का घटिसकेको रहेछ, रिजर्भ लाग्ने बेला आइसकेको रहेछ। अनि केटाहरू अब बत्तेपछि फेरि बत्त्या बत्तै गरिदिए हामी अगाडि अगाडि। अनि दुइटै बाइक अगाडि नै थियो, अरूहरूले चलाएर रहेछ, अगाडि अगाडि नै आइएछ, पेट्रोल पम्प नै यादै नगरिकन आइयो। फेरि यहाँबाट अगाडि खासै पेट्रोल पम्प नै छैन नि त, अनि फेरि पसलतिर किन्दा नि अब महँगो पर्छ, ब्ल्याकमा किन्नुपर्छ यताउता भन्ने कुरो भयो। त्यहाँबाट ल त ल फेरि ती नजिकै त हो, गएर हालेर आऊँ भनेर एकछिन हामी बसियो। दुईजना हाम्रा जङ्गी केटाहरू गए, तेलसेल हाले आए। अब फेरि हामी यात्रा सुरु गरिसक्यौँ। यताको बाटो चाहिँ एकदम गल्ल्याङ गुल्लुङ छ क्या, खतम है बाटो। अनि गाइज हामी चाहिँ यो यता यो उतिर ककनीतिर आउने प्लान चाहिँ कसरी बन्यो भन्दाखेरि आजभन्दा कति 2 वर्ष पनि बढी भइसक्यो होला, लकडाउन पनि भएको थिएन, त्योभन्दा नि अगाडि नै हो भनेपछि 2, 2.5, 3 वर्ष अगाडितिर चाहिँ हामी आएको थियौँ। केटाहरू कति 5-6 जना केटाहरू टक्क आएर अनि ल ककनी जाउँ टक्क खाइपी गरेर फर्क्यौँ भनेर आएको थियौँ। अनि गएर हामी एउटा होटलमा बसेर लोकल कुखुरा काटेर आफैले त्यहीँको समाएर किनेर काटेर अनि त्यहीँ ढेँडो पकाउन लगाएर मासु ढेँडो अचार टक्क खाएर अनि गीतसित बजाएर नाचेर रमाइलो गरेर फर्केका थियौँ। त्यो बेलाको त्यो मोमेन्ट चाहिँ अलि यादगार नै भइरहेको थियो। अनि फेरि त्यहीलाई अब हल्का रिकल गरौँ, नयाँ मेमोरी बनाऊँ भनेर हामी फेरि अनि आज जान लाग्यो। त्यो बेला चाहिँ हामी सब अब बाइक कसैको पनि थिएन, सब गाडीमा गइरहेको थियो। फर्किने बेला चाहिँ अलिकति तनाव खेप्नु परेको थियो गाडी नपाएर। अहिले चाहिँ अब बाइकमा गइएछ, अब सर गइन्छ, अब एकछिन बसिन्छ, रमाइलो गरिन्छ अनि फर्किन्छ भनेर। आज अलि ढिलै निक्ले पनि त्यस्तो विधि असर पर्दैन नि त, बाइक भएपछि त। गाडी भए पो अब फर्किने बेला गाडी नपाइएला यताउता भन्नुहुन्थ्यो, अब बाइकमा भएपछि ढुक्क हुन्छ भनेर। अनि योपालि चाहिँ भ्लग अब त्यही भएर नि बनायो। अब अघिल्लो पालि केही भिडियो सिडियो केही छैन, त्यही एक दुईवटा फोटोसोटो छ अनि यादहरू दिमागमा मात्र सीमित छ। त्यो अब यसलाई चाहिँ अब एकदम भिडियोग्राफी रूपमा हामीले यादहरू बनाउनु पऱ्यो, मेमोरिज क्रिएट गर्नु पऱ्यो भनेर आज चाहिँ मैले भ्लग बनाइरहेको छु। अब युट्युबमा खासै अब प्रगति होला जस्तो मैले देखिनँ, यसो हेर्दाखेरि केही भ्युज केही आउँदैन, लाइक साइक केही आउँदैन, सब्सक्राइबर जतिको तति नै छ 2 महिनादेखि। भिडियो नहाले भनौँ भने पनि भिडियो पनि अब जे पायो त्यही भिडियो हाल्न भन्दा पनि अब यसो कतै गएको केही गरेको भिडियो मात्र हालौँ भन्ने सोचेर त्यस्तो मात्र हालिरहेको छु। त्यही भएर भिडियो त टन्नै पुगिसक्यो मेरो, 12-13वटै 10-12वटै पुगिसक्यो होला भिडियो टोटल काउन्टमा त। तर खै अब भ्युज नै अब 20-25 20-25 30-35 भन्दा माथि जाँदैन, जस्तै भिडियो हाले पनि अब। त्यही भएर अब चाहिँ यो भ्युजको लागि यताको लागि उताको लागि भन्दा पनि अब मेमोरीको लागि चाहिँ म युट्युब गर्न लागिरहेको छु। जस्ट अब भिडियो बनाउने, अब अहिलेलाई अब जस्तो ग्याजेट छ त्यस्तैले खिचेर होइन टक्क लाएर अनि हालिदिने राख्ने। अब त्यो त अब लाइफ लङलाई भयो नि त, पछि पनि अब केही जाने हेर्न मन लाग्यो, साथीभाइहरूको याद आयो, टक्क हेर्न पाइयो नि त, त्यही भएर आजको खिचे हो। अब म चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि होइन, अब भिडियो यदि मनपर्छ भने होइन, अब भिडियो राम्रो लाग्छ भने, मेरो भिडियो मनपर्छ भने चाहिँ अब एउटा लाइक होइन, टक्क सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु क्या, अब गरिदिनु क्या। त्यति गरिदिँदा पनि अब अलिकति होप बढेर आउँछ, भिडियो बनाउनु मन लाग्छ। अब मैले भिडियो गर्न थालेको अगस्त, सेप्टेम्बर अगस्ततिरदेखिबाट हो होइन, सेप्टेम्बर नै अझ अगाडिबाटतिर। अहिले डिसेम्बर लागेर नि अब कति 10-12 तारिक भइसक्यो, 3-4 महिना त भयो नि त, 2-3 महिना त। त्यतिमा मेरो अब 100 सब्सक्राइबर नि पुगेको छैन। अब कतिपय साथी चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि अब केही गर्न लाग्यो, केही माथि उठ्न लाग्यो भने चाहिँ फेरि यसले गर्न लाग्यो भनेर सपोर्ट नगरिदिने, यताउता गरिदिने गर्न सक्छन् कोहीले चाहिँ फेरि। त्यही भएर अब सब अब कसको मनमा को पस्न सक्छ र भने अब जेसुकै सोचे नि सोचोस्, अब आफ्नै पाराले गर्दै जाने हो। अब दिन आएछ भने अब चम्किहालिन्छ होइन, अब दिन आएन अब यस्तै हो भने अब ठिकै छ, अब चित्त बुझाउने बस्ने के गर्ने त। अब आफ्नो फेरि डेली लाइफ पनि छँदैछ, अब युट्युबलाई मात्र धेरै फोकस गर्न पनि सकिँदैन, जब पनि छ, जब पनि गर्नु पऱ्यो, कलेज छ, कलेज पनि जानै पऱ्यो। गर्दाखेरि युट्युबलाई खासै धेरै टाइम दिन पनि भ्याइँदैन। त्यही भएर अब भ्याएको बेला अब कतै गइयो, गएको बेला रमाइलो गरेको बेलामा चाहिँ ओ चिप्लिन्छ कि क्या यार, चिप्लिन्छ क्या, तलबाटै हालिदिउँ है। यहाँनिर चाहिँ हल्का भिरालो भिरालो रहेछ, त्यही भएर मैले चाहिँ डाँडा डाँडा हाल्न खोजिनँ, फेरि अलिकति छेउतिर खुट्टा टेक्न ठाउँ पुगेन र कोल्ट्यो भने त कोल्टा कोल्टै हुन्छ नि त। त्यही भएर म चाहिँ नि बाटै गइदिएँ। यता जसरी नि हिलोमा हाल्न पर्ने नि रहँदो रहेछ क्या रे, किन उता एक ठाउँमा मात्र बचाएर के गर्ने, यतै अब हिलोमा हाल्न पऱ्यो। बाइक धोएर आउने विचार गरेको थिएँ,
ठुलो मुला पछाडि केही हिँड्छ।
बाइक धोएर आउने विचार गरेको थिएँ मैले, धोएर आयो भने फेरि उस्तै हुने रहेछ, ठिकै भयो नधोइकन आएको पनि। अब खिच्नलाई पछाडि बस्नै पऱ्यो गाइजहरू, अनि फेरि खिच्नलाई पछाडि बसेपछि अब धुलो चाहिँ फेरि हल्का फुल्का खान परिगयो, के गर्नु अब गाह्रो छ। ट्विन्स उ र ऊ? ए
कति पर्छ तिमी?
6 6। हामी दुवैजना 6, त्यो 5।
सबै 6 5 दुईजना 6। अनि यहाँ घुम्ने ठाउँ चाहिँ कहाँ राम्रो?
कखनीमा।
माथि डाँडा
यहाँबाट जाने, माथिपट्टि जानु
यहाँ बजार होइन, ककनी बजार यो होइन, यहाँबाट माथि माथि।
यो कौले
यहीँबाट माथि लाग्ने हो अब। ल गाइज हामी चाहिँ अब यहाँबाट राइट लाग्नुपर्छ है, हाम्रो डेस्टिनेसन जानको लागि चाहिँ माथि डाँडा हो हाम्रो डेस्टिनेसन चाहिँ, त्यहाँ जानको लागि चाहिँ हामी यहीँबाट राइट लाग्नुपर्छ। अब कहाँसम्म जानुपर्छ त हेर्दै जाउँ होइन कि के हो।
तिनीहरू किन
ल अब हामी चाहिँ वेट गर्न लाग्यौँ, हाम्रो केटाहरू लास्टै ढिलो गऱ्यो तिनीहरू।
बाइक हो, मेरो बाइक अर्को
ल गाइज यो चाहिँ मेरो बाइक हो, हेर्नुहोस् है तलतिर पुरा हिल्लै भइरहेछ होइन। यो चाहिँ हाम्रो अनिल भट्सको बाइक हो, किरण खड्क्सले चलाउनु भएको थियो, खड्क्सले। गाइज यो यस्तो धुल्लामै भयो गाइज, हेत्तेरिका यो अफरोडको बाटो त छ्या लास्ट झ्याउने यार।
आमा हो थाहा थिएन मलाई यार।
धोएको जुत्ता यस्तो भयो गाइज, अब के गर्ने,
चारको झाडी हो त्यो।
धोएर राखेको जुत्ता अब यस्तो भयो, अब के गर्ने,
हामी चाहिँ नदेखेर राखेको।
ग्लोभ्स यस्तो भयो। अनि कस्तो रह्यो यहाँसम्मको यात्रा दोस्तको?
यहाँको यात्रा चाहिँ त्यो पहिला हाम्रो घरको पिच नहुँदाखेरिको बाटोहरू थियो नि त्यही होइन।
अँ गाउँतिरको, गाउँतिरको अँ
अनि अर्को मजा चाहिँ के लाग्यो भने अघिल्लोचोटि हामी गाडीमा आएको थियौँ, हाँप्दै आएको थियौँ, अहिले चाहिँ एकदम आनन्दले भ्यू हेर्दै आउनु पाइयो, बेस्ट लाग्यो होइन।
अँ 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 त्यो चाहिँ हो।
अनि अब बेलुका जाने बेलामा पनि छक्का गाडी जानु पर्दैन, हामी आफ्नो बाइकमा जान पाइन्छ।
अँ छक्क भन्नु न, तेस्रो लिङ्गी भन।
दाइ ओ छक्क गर्छ अनि
दयाहाङ, हामी दयाहाङको फ्यान हो भन न।
फ्यान फेरि एकछिन भेट्नुपर्छ, केटाहरू आउँछ नि, त्यहाँदेखि सर्ट भ्लग हुन्छ अनि यहाँबाट माथि गएपछि भिडियो हुन्छ है त।
अँ ल ल Okay, बल्ल बल्ल आइपुगे यी डाकाहरू।
Bye bye.
ठिक छ, ठिक छ।
को भला
रनक्क होला है केटाहरू कहाँबाट?
जाम जाम बस।
कहाँबाट केयरला केरला भनेर है, अस्ति तल हेरेर हामी
तल हो।
केयर होला भनेर है यिनीहरूले।
हामी त घाम त
भाइमा दिन्छ होला, पुरै भाइमा दिन्छ होला।
हँ, यस्तो डान्स चलिरहेको रहेछ। अब हामी आएर के गर्ने अब यहाँ, होइन? के गरेर आयो यहाँ? अब फर्काउने हो? कहाँ जान्ला फेरि?
माथि होइन क्या
हँ, तानेन? ए अलि पछाडि लगेर ल्याउ न,
यहीँबाट पनि तान्छ त यार, कस्तो नजाने त।
तान्न पर्ने हो, तान्न त कि दुईमा छ? ल गाइज हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँबाट चाहिँ खतरा भ्यू देखिँदो रहेछ। ल ल हेर्नुहोस्, हाम्रो केटाहरू चाहिँ आउँदैछन् है, यी यसरी राइडर लोगहरू यसरी आउँदैछन्। यहाँ लाइनबद्ध बनाएर राखौँ, लाइनबद्ध लाइनबद्ध, सब लाइनबद्ध हो यहाँनिर टक्क लाएर। अनि यहाँ फोटो सेसन हुन्छ हाम्रो हल्का फुल्का। के छ, कस्तो लाग्यो यहाँको भ्यू हेरौँ, कस्तो लाग्यो गाइजहरू? बवाल हो। ए हेल्प गरौँ, हेल्प गरौँ। ए धकल केटा धकल, ए धकल केटा हो,
एउटा धक्का लगाउँछ, झर्ने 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 झरेपछि त भयो नि।
धकल केटा धकल। ए ल गो, हामीले आज एउटा हेल्प गऱ्यौँ, भ्लगमा देखायौँ।
हेर न यार त कस्तो खतरा देखिँदो रहेछ यार बाइकहरू। ओ रन्जित, बाइकलाई चाहिँ यसरी नै राख्नु पर्यो। यताबाट हेर त कस्तो खतरा देखिन्छ। आहा, हेर न। कहाँ?
उहाँ सिधै उता ग्राउन्डमा हेर न। अनि त्यहीँ सुत्ने त हो नि अब क्याम्प फायरिङ।
मैले ल्याइहालेको छु नि। पह पह यहाँ। अगाडि हामी चाहिँ यतिजना छौँ, म शुद्ध 2 4 6 8, म शुद्ध 9जना, 5वटा बाइकमा 9जना टक्क होइन। ल हाम्रो बाइकहरू चाहिँ यहाँ यसरी टक्क राखेर लाइनबद्ध बनाएर हाम्रो बाइकहरू चाहिँ नि अगाडि दिपेन्द्र सरको, त्यहाँबाट सुरजित सरको, त्यहाँबाट किरण सरको, त्यहाँबाट मेरो ब्ल्याक बिस्ट, त्यसपछि अनिल भट्टको राते काइला। भ्लग बनिरहेको त यहाँ त कति भन्ने।